अमेरिका जाँदा यसरी हाँसी खुसी गएका थिए कला लम्साल र एलिना चौहान, तर फर्किने बेला पर्यो लफडा। यस भिडियोमा आज हामी तपाईलाई कला लम्साल र एलिना चौहान बीच भएका सम्पूर्ण कुराहरू विस्तृत रूपमा बताउँदैछौँ। आजभन्दा केही महिना अगाडि अमेरिकामा एक कार्यक्रमका लागि गायिका एलिना चौहान, कला लम्साल, अर्का गायक प्रताप दास र बद्री पङ्गेनी गरी चारजना कलाकारहरू अमेरिका गएका थिए। अमेरिका गएको केही समयमा नै कला लम्साल बिरामी परिन्। बिरामी परेपछि उनले आयोजकलाई आफ्नो उपचार गरिदिन आग्रह गर्दा आयोजकले उनलाई बिरामी अवस्थामा नै व्हीलचेयरमा राखेर नेपाल फर्काइदिएको आरोप लगाइन्। कला लम्साल नेपाल फर्किएपछि आयोजकले आफूलाई गरेको अपमान, दुर्व्यवहार खुलेर फेसबुकमा सार्वजनिक गरिन्। उक्त पोस्ट पश्चात एलिना चौहानले अमेरिकाबाट आयोजकको समर्थन गर्दै आयोजकलाई गाली नगर्न र कला लम्साल आफ्नै इच्छाले नेपाल गएको बताएकी थिइन्। तर केही दिन अगाडि मात्रै एलिना चौहान स्वयं आयोजकसँग झगडा गरेर नेपाल फर्किएपछि यी दुई बीचको विवाद चर्किएको हो। एलिना फर्किएसँगै कला लम्सालले पृथ्वी गोलो छ, सबैको पालो आउँछ भन्दै एलिनालाई टार्गेट गरेर स्ट्याटस राखेकी थिइन्। त्यसपछि एलिनाले पनि जोडको तोड गर्दै कला लम्साललाई जवाफ फर्काएकी हुन्। एलिना चौहानले आफूले जे देखेको त्यही कुरा फेसबुकमा लेखेको बताएकी छन् भने कला लम्सालले भने आयोजकको उक्साहटमा एलिनाले उक्त पोस्ट लेखेको र आफूले डिलिट गर्न आग्रह गर्दा पनि डिलिट नगरेको र उल्टै आफूसँग बाझिन आएको भन्दै कला लम्सालले चित्त दुखाएकी हुन्। यता एलिना चौहानले भने आफ्नो केही पनि गल्ती नरहेको भन्दै माफी नमाग्ने बताएकी छन्। आखिर यो कला लम्साल र एलिना चौहानको विवाद कहिलेसम्म टुङ्गिएला त? तपाईलाई यी दुई गायिकाहरूमध्ये कसको आवाज मनपर्छ कमेन्ट गर्नुहोला। यी दुवैजनाले आफ्नो क्षेत्रमा निकै हिट गीतहरू दिएका छन्। कला लम्सालको चाइनाको क्रिम नाकै हेर्दा थाहा हुने, अन्टी लभर जस्ता गीत चर्चामा छन् भने एलिना